हामी हरेक मान्छेलाई कहिले कस्ता कहिले कस्ता सपनाले सताउँछन्। हजुरलाई कहिले त्यस्ता नराम्रो सपनाहरू आउने गर्छन्?
हामी सपना भनेर दुई खालका सपनाका कुरा गर्छौँ। एउटा निदाएर देखिने सपना, एउटा ननिदाइकन देखिने सपना। जस्तो हामी शहीदका सपना भन्छौँ, निदाएर देख्ने सपना होइन। देश विकासको सपना भन्छौँ, निदाएर देखिने सपना होइन। आफ्ना सन्तानलाई असल र सफल बनाउने सपना भन्छौँ, ती निदाएर देख्ने सपना होइन। निदाएर देखिने सपनाहरूको खासै अर्थ हुँदैन। ती विपनाका र निदाएपछि अचेतन मनमा आउने साधारण वा विकृत अवस्थाका परिकल्पनाहरू हुन्। कहिले कहिले रक्त सञ्चारसँग, कहिले कहिले मुटुको गतिसँग, मुटुको अवस्थासँग, मुटु कुनै हिसाबले अलिकति थिचियो र त्यसको रक्त सञ्चार राम्ररी हुन पाएन भने, अथवा मुटुबाट दिमागमा जाने रक्तको फ्लो पर्याप्त भएन भने दिमागमा रगतको कमीले गर्दाखेरि विकृत सपनाहरू देखिन्छ, जसलाई हामी दुस्वप्नहरू भन्छौँ, नाइटमेयर। चेलीले सोधेको सपनाहरूका प्रकृतिहरू, यो निद्रामा त अरू जस्तै कहिले सामान्य खालका, कहिले विकृत खालका, विभिन्न प्रकारका त्यो रक्त सञ्चारको स्थिति, मनस्थिति आदि अनुसार त्यस्ता सपनाहरू देखिन्छन्। तर म निदाएर देखेका सपनाहरूमा विश्वास गर्दिनँ र ती सपनाहरूको अर्थ पनि छैन। विपनामा म सपनाहरू देख्ने गर्छु, जुन सपनाहरू यस धरतीको सुरक्षा भविष्यका लागि कसरी गर्न सकिन्छ, यसको वातावरण कसरी जोगाउन सकिन्छ, हाम्रा नयाँ पुस्ताका, नयाँ पिँढीका मान्छेहरूका लागि अझ सुन्दर वातावरण कसरी बनाउन सकिन्छ र आउँदो पिँढीका लागि सुन्दर भविष्य कसरी निर्माण गर्न सकिन्छ, त्यसका चित्रहरू बनाइराखेका हुन्छु मैले, त्यसका सपनाहरू देखिराखेका हुन्छु मैले, त्यसका निम्ति खाका कोरिराखेका हुन्छु मैले, त्यसका निम्ति योजनाहरू बनाइराखेका हुन्छु मैले। मेरा सपनाहरू चाहिँ मूलतः ती कुराहरूसँग सम्बन्धित छन्।